प्रस्तुत छ माघ महिनाको 21 गते शनिबारको दैनिक राशिफल।
जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 21 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 4 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज भद्रा बेलुका 9:18 पछि प्रारम्भ हुन्छ र श्री पशुपतिनाथको छाया दर्शन गर्ने दिन रहेको छ भने भोलि भद्रा बिहान 10:24 सम्म पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति, माघ यात्रा, झापा किचक बध मेला र श्री पुन्ही समेत रहेको छ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको चतुर्दशी तिथि बेलुका 9:18 सम्म रहनेछ। त्यस पछाडि पूर्णिमा तिथि प्रारम्भ हुनेछ। नक्षत्र पुनर्वसु बिहान 9:36 सम्म रहनेछ। त्यस पछाडि तिष्य लाग्नेछ। विस्कुम्बादी योगमा प्रीति योग दिउँसो 2:26 सम्म रहनेछ। त्यस पछाडि आयुष्मान लाग्नेछ। आनन्दादि योगमा छत्र योग करण गर बिहान 9:14 सम्म रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:51 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:45 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको कर्कट राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पश्चिम र उत्तर दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मांस वा मासुका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9:35 देखि 10:57 सम्म रहनेछ। यमगण्डकाल दिउँसो 12:18 देखि 1:40 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 8:13 देखि 9:35 सम्म रहनेछ। लाभ समय दिउँसो 1:40 देखि 3:02 सम्म रहनेछ। अमृत समय दिउँसो 3:03 देखि 4:24 सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:45 देखि 7:24 सम्म रहनेछ। शुभ समय बेलुका 9:02 देखि 10:40 सम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:41 देखि मध्यरात्रि 12:18 सम्म रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनभरि नै कर्कट राशिमा चन्द्रमा ग्रह रहनेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कर्कट राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु ग्रह, चन्द्रमादेखि छैटौं भावमा धनु राशिमा बुध ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा मकर राशिमा सूर्य र शनि ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि अष्टम भावमा कुम्भ राशिमा शुक्र ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा मीन राशिमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा मेष राशिमा राहु ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा वृष राशिमा मंगल ग्रह रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा अलिकति कमजोर मान्नु पर्दछ। अशुभ चन्द्रमा ग्रहको प्रभाव रहेको छ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै के विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा एकदमै संयमता अपनाउनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूलाई तपाईँले मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि के रुष्ट बन्ने अवस्था देखियो। बोली वचन व्यवहारमा तपाईँ एकदमै लचिलो बन्न आज आवश्यक देखिन्छ। बेसुरमा वचन दिने बानीले गर्नाले दुःख पाइनेछ, पछि गएर समस्या झेल्नु पर्नेछ। दिएको वचन पुरा गर्न आज अलि हम्य हम्य पर्नेछ। नजिकका साथीभाइसँग पनि केही मनमुटाव रहन सक्दछ, ती व्यक्तिहरू टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। आज गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईँको त्यो गोप्य कुरा थाहा पाएर अनि तपाईँलाई समस्या पनि ल्याउन सक्दछन्। तर तपाईँले आज आमाको सहयोगले, मातृपक्षको साथ सपोर्टले काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यो भने सफल बन्न सक्दछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन्, पहल गर्नुहोस् भन्ने सम्भावना छ। विदेशमा हुनुहुन्छ, घर परिवारबाट टाढा हुनुहुन्छ, तपाईँका लागि भने केही नवीन सम्भावनाहरू पनि आज देखा परेको छ। आज तपाईँलाई एकान्तमा बस्न मन लाग्नेछ। पारिवारिक पनि कता कता झमेलाहरू आइलाग्दछ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा आफू एकदमै लचिलो बन्नुहोला। तपाईँले आज धेरै काम कार्यहरू गर्छु भनेर जिम्मेवारी लिनुभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई एकपटक तपाईँले अध्ययन गर्नुहोस्, अवलोकन गर्नुहोस् अनि तिनै काम कार्यहरूमा निरन्तर रूपमा अगाडि बढ्दाखेरिमा सफलता मिल्नेछ। नयाँ काम कार्यहरूको हात हाल्ने बानी आज नगर्नुहोला, नवीन क्षेत्रको प्रवेश नगर्नुहोला। सकेसम्म टाढाको यात्रालाई पनि आरम्भ नगर्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अलिकति कमजोर पक्ष देखियो। तपाईँ अलि लगनशील बन्नुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन तपाईँको लागि पनि अलिकति कमजोर मान्नु पर्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सकेसम्म नयाँ जिम्मेवारी नलिनु उचित हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर मध्यम पर्छ, गरेको लगानी त्यति राम्रो ठाउँमा गरिँदैन कि भन्ने सम्भावना छ। एकल निर्णय नलिनुहोला। परिवारजनका सदस्यहरूको, अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव रहन्छ र पनि साथ सपोर्ट भने तपाईँलाई दुःख कष्ट परेको बेलामा, समस्या परेको बेलामा प्राप्त हुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने कता कता मनमुटावहरू देखिरहने अवस्था देखियो। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन एकदमै शुभ मान्नु पर्दछ। तपाईँको राशिदेखि पराक्रम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। दाजुभाइ बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। ती व्यक्तिहरूको साथ सपोर्टद्वारा आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। उद्योग तथा बन्द व्यापारबाट पनि प्रशस्तै फाइदा लिन सकिनेछ। कमाएको धन सञ्चित पनि आज गर्न सकिनेछ। पारमार्थिक काममा लगानी गरिनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नेछ। पुरानो समस्यालाई निराकरण गर्दै नयाँ उपायका साथ, नयाँ योजनाका साथ अगाडि बढ्ने खाले आजको समय रहेको छ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूलको बन्नेछ। कृषि तथा पशुपालनको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि मुनाफा आर्जन गर्न सकिने खाले आजको दिन रहेको छ। नयाँ योजनाका साथ अगाडि बढ्ने समय छ। वृष राशि हुने जनहरू साथी सङ्गीको साथ सपोर्ट लिनुहोला अनि ऐतिहासिक भ्रमणको योग देखिन्छ। आफ्ना काम कार्यहरू, जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर नयाँ ठाउँ अवलोकन, भ्रमण, नयाँ ज्ञान लिन पाइने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने जस्ता शुभ पक्षहरू पनि आज देखिएको छ। नयाँ मित्र बनाउन पाउनुहुन्छ, मन हर्षित रहनेछ, टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। यी कुराहरू भइरहँदाखेरिमा तपाईँले अल्छी नगर्नुहोस्। समय शुभ छ। आधाका काम कार्यहरू क्रमशः रूपमा पुरा हुँदै जाने सम्भावना छ। आफूमा पनि आत्मबल, आत्मविश्वास बन्ने सम्भावना छ। यी कुराहरूलाई आत्मसात गर्दै अगाडि
बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदम सफल बन्नेछन्। आज नयाँ चिज सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि समय शुभ नै रहेको सङ्केत देखिन्छ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि जिम्मेवारी बन्नेछ। नयाँ नयाँ काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। साथीसँगैको साथ सपोर्ट पनि राम्रो मिल्नेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हात लाग्नेछ। नयाँ सम्झौता गर्न पाउनुहुनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% नै रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। दाम्पत्य सुख सयल र दाम्पत्य सबैलाई साथ सपोर्ट पनि मिल्ने अवस्था आज देखिन्छ। नवीन प्रेम प्रस्तावको योग पनि बनेको छ। तपाईँको आजको दिनमा स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने सुधार आउनेछ। स्वास्थ्य सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन सम्भावना बोकेर आएको दिन रहेको छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि निजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। आफूले गरेका क्रियाकलाप, आफूले चालेका काम कार्यहरूबाट सुख शान्ति मिल्ने खाले समय रहेको छ। भौतिक साधन जुट्नेछन्। दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ तथा सम्झौता गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। अधिकार र प्रतिष्ठा जोगाउन तपाई सफल हुनुहुनेछ। लामो यात्राको प्रक्रिया पनि आज अघि बढ्नेछ। आँटे ताकेका काम कार्यहरू एकाएक बढ्नेछन्। आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारका बलले तपाईले समुदायमा आफ्नो छुट्टै प्रकारको पहुँच, छुट्टै प्रकारको आफ्नो काम कार्यहरू प्रदर्शन गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले सामान्य स्वास्थ्य कमजोरी भने देखाउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि कुटुम्ब पक्षको साथ सपोर्टद्वारा अगाडि बढ्नुभयो भने तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। सरलताले अगाडि बढ्न सक्नुहुनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। आजको दिनमा तपाईँ माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ र त्यस्तै गरी परोपकारी काम कार्यमा समेत तपाईँको सहभागिता आज हुनेछ। त्यस्तै गरी आज तपाईँले अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठास पनि रहनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिहरू तपाईँप्रति आकर्षित पनि बन्नेछन्। सामाजिक उत्तरदायित्व बढेर जाने खाले आजको दिन रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज थोरै कमजोर, थोरै अल्छीपना देखिन्छ। अल्छीपना त्याग्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। नबुझेका कुराहरू छन् भने दोहोऱ्याएर तेह्राएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउनुहुनेछ। अल्छी नगर्नुहोस्, काम कार्यमा ढिलासुस्ती नगर्नुहोस्, अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू देखिए तापनि आज तपाईँले आफ्नो बोलीको प्रभावद्वारा ती मनमुटावहरूलाई हटाएर सम्बन्धलाई झन नजिक बनाउन सक्नुहुनेछ। त्यस्तै स्वास्थ्य अवस्थामा सामान्य कमजोरी, सामान्य अल्छीपना देखिन सक्दछ, त्यो भने त्याग्नुहोला। जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि जनहरूको आज खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो प्रतिभा, आफ्नो काम गर्ने कला देखाएर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले समय रहेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र
ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू आज आत्मबल आत्मविश्वास बढेर जानेछ। महत्त्वपूर्ण कदम आज चालिनेछ। चालेका कदमहरूबाट निरन्तर रूपमा साथ सपोर्ट धेरै व्यक्तिहरूको मिल्ने अवस्था पनि देखिन्छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। पारिवारिक भेटघाटको समय बन्नेछ। विशेष व्यक्तिलाई भेट्ने मौका पाउनुहुनेछ। प्रतिष्ठित कामले आत्मबल आत्मविश्वास बढ्नेछ। नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगतिको संकेत देखिन्छ। स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुनेछ। सहयोगीहरूले तपाईलाई सकेको सहयोग गर्नेछन् र तपाईँ प्रगतितर्फ उन्मुख हुने समय पनि रहेको छ। शुभचिन्तकको दृष्टि पर्नाले आँटे ताकेका काम कार्यहरू एकाएक सफल बन्नेछन् र तपाईँको कमजोरी पक्षलाई ती व्यक्तिहरूले औँल्याएर अनि सुधार्ने तपाईँलाई मौका पनि दिनेछन्। विभिन्न अवसरहरूले पछ्याउनेछन्। उचित काममा सही निर्णय लिन सकिनेछ। आज विशेषतः आफ्नो राशिमा चन्द्रमा ग्रह भइसकेपछि लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण दिन तपाईँले सक्नुहुनेछ। आँटेताकेका काम कार्यहरूमा सफलदायी समय रहेको हुनाले आज अल्छी नगर्नुहोस्। नयाँ योजनाका साथ आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोस्। तपाईँ सफल बन्न सक्नुहुनेछ। हक अधिकार प्राप्तिका लागि तपाईँले थोरै सङ्घर्ष गर्नु परे तापनि त्यो सङ्घर्षबाट राम्रो परिणाम आउने सङ्केत देखिन्छ। निरन्तरता दिनुहोस्, अल्छी गरेर नबस्नुहोला, काम गरेर देखाउने खाले आजको समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, सरल तवरले तपाईँले सिप सिक्न बुझ्न चाहेका कुराहरू तपाईँले सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिएको छ। नयाँ नयाँ क्षेत्रमा तपाईँले आफ्नो नेतृत्व स्थापित गर्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। तपाईँलाई नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि सुध्रनेछ र सम्बन्ध आजबाट झन निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा देखिएका गडबडीहरू पनि सामान्य बन्दै आउनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, संलग्न हुने व्यक्तिहरूका लागि समेत आज आकस्मिक रूपमा नवीन पद प्रतिष्ठा, नवीन स्थान प्राप्तिको योग देखिन्छ। अगाडि बढ्नुहोस्, आफ्नो सिप कला प्रदर्शन गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ र धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सक्नुहुनेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि भने आजको समय अलिक कमजोर रहेको छ। एकदमै सतर्कतापूर्वक अगाडि बढ्नुहोला। 12औं भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। केही कुराहरू गुमाउनु पर्ने, तपाईको धन रकमहरू अथवा सरसामानहरू केही हराउने अथवा चोरी हुने सम्भावना पनि देखिन्छ। आफू अलिकति सजग संयम रहनुहोला, निगरानी कायम राख्न आवश्यक देखिन्छ। अप्रिय समाचारले दुखी तुल्याउनेछ। अध्ययन अध्यापन क्षेत्रमा बाधा पुग्नेछ। त्यस्तै बन्द व्यापार र रोजगारीका क्षेत्रमा पनि सोचे अनुरूपको तपाईको काम कार्यहरू बन्ने संकेत देखिँदैन। आज एकल प्रयास गर्नुभयो भने तपाईले त्यो काम कार्यहरू बनाउनका लागि एकदमै हम्मे हम्मे पर्नेछ। त्यसकारणले एकदमै विश्वसनीय पात्रलाई अगाडि बढाउनुहोला अनि साथीसँगै लिएर अगाडि बढ्नुहोला। तपाईँका काम कार्यहरू अनि मात्र बन्नेछन्। त्यस्तै गरी आज अग्रज व्यक्तिहरूसँग पनि तपाईले एकदमै मिठास बोलीद्वारा आफ्ना काम कार्य गतिविधि अगाडि बढाउन आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। नयाँ योजना कार्यान्वयन गर्नका लागि आज एकदमै कठिन समय रहेको छ। त्यसकारणले तपाईँले सजगतापूर्वक आफ्ना नियमित काम कार्यहरूमा लागि पर्नुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा निरन्तरता दिनुहोला। आज नयाँ ठाउँको तपाईँले अवलोकन, भ्रमण अथवा नयाँ क्षेत्रमा प्रवेश, नयाँ काम कार्यको जिम्मेवारी कुराहरूलाई रोक्नु नै उचित हुनेछ। समयमा होस नपुग्नाले खर्चको मात्रा बढेर जानेछ। खर्च गरे पनि त्यति राम्रो फाइदा आज मिल्ने अवस्था देखिँदैन। प्रलोभन देखाएर तपाईलाई फसाउने व्यक्तिहरू पनि आज सक्रिय रहन सक्दछन्, विपक्षीहरू सक्रिय रहन सक्दछन्। त्यसकारणले पनि अलिकति संयमतापूर्वक अगाडि बढ्नुहोस्। तपाईलाई कहाँनिर कमजोरी पक्ष भेटिन्छ भनेर एकदमै दृष्टि पुर्याउने व्यक्तिहरू आज सक्रिय रहने अवस्था देखिन्छ। तपाईलाई होच्याउने व्यक्तिहरू सक्रिय रहने अवस्था देखिन्छ। संयमतापूर्वक, इमान्दारीपूर्वक जिम्मेवारीलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदम आज थोरै कमजोर रहन सक्दछ। निरन्तरता र तपाईले निरन्तर अभ्यासलाई नै जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलिक कमजोर रहेको छ। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै छ, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिने सम्भावना देखिँदैन। नयाँ लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव त हुन्छ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने कता कता मनमुटाव कायमै रहने अवस्था देखियो। आफूले लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था पनि थोरै कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु नै बेस हुनेछ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिन प्रशस्तै लाभ उठाउने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबार, आर्थिक कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। उठ्न बाँकी रकमलाई तपाईले पहल गर्दाखेरिमा उठाउन पनि सक्नुहुनेछ। लचिलो बनेर अगाडि बढ्ने तपाईको चातुर्याइपन आज देखा पर्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका काम कार्यहरूबाट समेत सुख सन्तोष मिल्नेछ। बन्द व्यापारबाट तपाईले आज प्रशस्तै फाइदा उठाउन सक्नुहुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। नयाँ नयाँ सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। उठ्न पर्ने रकमलाई तपाईले सामान्य पहल गर्दाखेरिमा पनि उठाउन सक्नुहुनेछ। पितृधनलाई उपयोग गरेर तपाईले लाभ उठाउन सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा थोरै अल्छीपना देखिए तापनि तपाईले थोरै समय छुट्याउनु भयो भने राम्रो हुन्छ। नयाँ ज्ञान प्राप्ति हुने खाले आजको दिन पनि रहेको छ। विभिन्न प्रकारका तपाईलाई अवसरहरूले पछ्याउनेछन्। कन्या राशि हुनेजनहरू, तपाई त्यही प्रकारको लचिलो बनेर अनि संयमतापूर्वक धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। नवीन प्रेम प्रस्ताव सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहने अवस्था देखियो। लामो समय पछाडि प्रियजनसँग जम्काभेट हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग बन्नेछ। मन, वचन र कर्मको तालमेल मिल्ने खाले आजको दिन पनि रहेको छ। लगनशीलताका साथ अगाडि बढ्नुहोस्। तपाईलाई आज धेरै सफलता मिल्ने, धेरै खुसीको खबर सुन्न पाइने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाउनुहुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि मनोरञ्जनात्मक क्रियाकलापमा अथवा घुमफिरमा पनि निस्कन सक्नुहुनेछ। समग्रतामा समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि आजको दिन शुभकारक नै छ। थोरै अल्छीपना रहन सक्दछ, अल्छीपना त्यागेर अनि निरन्तर रूपमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेको काम कार्यबाट सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हात लाग्ने खाले आजको समय रहेको छ र गरेको लगानीबाट राम्रो परिणाम पछिसम्म लिन पाउनुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव त रहन्छ र पनि तपाईँ धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, अन्ततः त्यो समस्या हल हुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिन सुधारोन्मुख रहनेछ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, प्रशासनिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन सम्भावना बोकेर आएको समय रहेको छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिनमा काम कार्यहरू, नयाँ नयाँ जिम्मेवारीहरू मिल्ने सम्भावना देखिन्छ। त्यस्तै गरी आज तपाईँ नेतृत्वगणको विशेष सहयोगी पनि बन्न सक्नुहुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सकिने योग पनि देखिएको छ। तपाईँको राशिबाट कर्म भावमा, दशम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। व्यापारमा फाइदा हुने खाले तपाईँले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कृतिमानी काम कार्य गर्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ र ठुला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने यो समय रहेको छ। साथीभाइको सहयोगले हिम्मत बन्नेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम कार्यहरू एकाएक बन्नेछन् र सफलतातर्फ उन्मुख हुने खाले समय रहेको छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। तपाईँले कर्म क्षेत्रमा कुनै पनि अदल बदल चाहनु भएको छ भने आज सामान्य पहल गर्दाखेरिमा पनि तपाईँले चाहे अनुरूपको परिवर्तन आउनेछ, चाहे अनुरूपको तपाईँले जिम्मेवारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। सँगसँगै जब यो कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका, राज्यतर्फका कुनै पनि अपुरा काम कार्यहरू छन् भने तपाईँको बोलीकै भरमा पनि काम कार्यहरू बन्ने सङ्केत देखिन्छ। त्यो प्रभाव तपाईँमा रहनेछ। आज ती काम कार्यहरूलाई पनि निरन्तरता दिनु उचित हुनेछ। पिता तथा मान्यजन गुरुजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने दिन तपाईँको सुखमय रहनेछ। चालेका आँटे ताकेका काम कार्यहरू सफल बन्नेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ अनि गरेको तपाईँका काम कार्यहरू पनि सफल बन्ने, सिक्न चाहेका कुराहरू पनि सिक्न पाइने अवस्था रहेको हुनाले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रछ, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने त्यो सुल्झनेछ र सम्बन्ध निकट बन्ने अवस्था देखियो। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नवीन सम्भावना बोकेर आएको समय रहेको छ। आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ तुला राशि हुने जनहरू आजको दिनमा स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार हुने सङ्केत समेत देखिन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा विशेष सफलता नै मान्नु पर्दछ। अघिल्ला दिनहरूबाट रहेका झन्झटिला कृत्यहरूलाई, कामकार्यहरूलाई तपाईले सुल्झाएर नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। खुसियालीको वातावरण बन्नेछ। आज तपाईले व्यक्तिगत कामकार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने महत्त्वपूर्ण जिम्मेवारी तपाईलाई नै प्राप्त हुनेछ। त्यसको नेतृत्व गर्न पाउनुहुनेछ। नयाँ जिम्मेवारीले दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्ने खाले आजको दिन पनि रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी तपाईले मिहिनेत गर्नु परे तापनि, सङ्घर्ष गर्नु परे तापनि अन्ततः तपाईलाई सकारात्मक परिणाम आउने अवस्था आज देखिएको छ। जब नवम भावमा चन्द्रमा ग्रह रहन्छ, नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन उत्सुकता जाग्नेछ, अगाडि बढ्न पनि सकिनेछ। सँगसँगै भाग्यस्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक भाग्योदय हुने, तपाईलाई अचानक कता कता नयाँ अवसर प्राप्तिको योग देखिन्छ। मान्यजन गुरुजनको सरसल्लाहमा आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा निरन्तर रूपमा त्यसबाट सकारात्मक परिणाम पनि लिन पाउनुहुनेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ, सद्बुद्धि प्राप्तिको योग बन्दछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुन्छ। नयाँ नयाँ चिजहरू सिक्न सकिने, नयाँ नयाँ चिजहरू तपाईले पत्ता लगाउने, अगाडि बढ्ने खाले आजको दिन पनि रहेको छ। धर्म, अध्यात्म, दर्शनप्रति मन केन्द्रित रहनेछ। त्यस्तै गरी मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। देवालय आदिको दर्शन गर्ने अवसर, अवलोकन गर्ने अवसर, भ्रमण गर्ने अवसर समेत तपाईलाई आज जुट्नेछ। हर्षको खबर सुन्न पाउनुहुनेछ र स्वास्थ्य अवस्थामा देखिएको गडबडी पनि क्रमशः रूपमा सुधार भएर जाने खाले आजको दिन रहेको छ। धैर्यतापूर्वक आफ्ना काम कार्यहरूलाई निरन्तरता दिनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र विशेष शुभकारक समय रहेको छ। नयाँ चिज सिक्न, संस्कार संस्कृति सिक्न पनि आज सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुन्छ। समय तपाईँको पक्षमा रहेको छ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि नयाँ सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी तपाईको पारिवारिक सम्बन्धमा केही मनमुटाव थियो भने सुध्रनेछ, सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने कता कता छुटपुट मनमुटाव रहन सक्दछ र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी थियो, आजबाट सुधार भएर जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप कला प्रदर्शन गर्ने खाले समय आजको रहेको छ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको समय अलिक कमजोर रहेको छ। हतारमा निर्णय गर्ने बानीले पछि पछुताउनु पर्ने अनि बुझ्दै नबुझिकन जिम्मेवारी लिँदाखेरिमा पछि गएर कता कता अन्यलताको वातावरण हुने, आफूलाई आर्थिक रूपमा कमजोरी बनाउने सङ्केत देखिन्छ। त्यस कारणले अलिकति चनाखो रहेर आफूले के काम गर्दैछु, आफूले के निर्णय गर्दैछु एकपटक सोचेर विचार गरेर अनि विश्वसनीय पात्रसँग तपाईँले सरसल्लाह परामर्श लिएर मात्र नयाँ ठोस निर्णय लिनु उपयुक्त हुन्छ। होइन भने आज तपाईँले नयाँ काम कार्यहरू थाल्नुभयो भने समस्या मात्र झेल्नुपर्ने अवस्था छ। आफ्ना दैनिक कृत्यमा व्यस्त रहने गर्नुहोस्, त्यो तपाईँको लागि उपयुक्त हुन सक्दछ। सानातिना घरेलु काममा नै अल्झिएर समय व्यतीत हुन सक्दछ, सचेत रहनुहोला।
कामका केही चुनौतीहरू देखिनेछन् र तपाईले आज धेरै प्रयत्न गर्दाखेरिमा मात्र सकारात्मक परिणाम ल्याउन सकिनेछ। एकैपटकमा काम कार्यहरू बन्ने संकेत एकदमै कमजोर देखिएको छ। सहयोगीजनहरूले पनि कता कता अप्ठ्यारोहरू तपाईलाई ल्याउने सम्भावना छ। आफन्तजनसँग नै केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा तपाई एकदमै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी धनु राशि हुनेजनहरू गोपनीयतामा तपाईले ध्यान नपुर्याउँदाखेरिमा, तपाईको गोपनीयता भङ्ग हुँदाखेरिमा विपक्षीहरूले तपाईलाई केही दुःख दिन्छन् कि भन्ने संकेत पनि देखियो। एकदमै गोपनीयतामा ध्यान दिनुहोला। यो त आफ्नै मान्छे हो के रे, यो त नजिकै व्यक्ति हो के रे भनेर आफ्ना कुराहरू, गोप्य कुराहरू बताउँदाखेरिमा पछि तिनै व्यक्तिहरूले समस्या ल्याउन सक्दछन्। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। स्वास्थ्य पनि कमजोर रहने, आँटे ताकेका काम कार्यहरूमा पनि त्यति राम्रो परिणाम नआउने जस्ता तपाईलाई कमजोर पक्ष देखिएको हुनाले आज लगनशील भएर आफ्ना नियमित क्रियाकलापहरूमा नै तपाई जोड दिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा अलिक कमजोर रहेको छ। लगनशील भएर अगाडि बढ्नुहोला। एकैपटकमा बुझिएन भनेर तपाईँको अध्ययनका प्रक्रियालाई नछाड्नुहोला, निरन्तरता दिनुहोला। तपाईँ अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू आइलाग्न सक्दछन्। तपाईँले इमान्दारीपूर्वक आफ्ना सिप क्षमता प्रदर्शन गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रछ गरेको लगानीबाट भने त्यति राम्रो परिणाम नआउन सक्दछ। आज नयाँ सम्झौता नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा केही समस्याहरू आउनेछन्, केही झमेलाहरू आउनेछन् र पनि अन्ततः त्यो झमेला मुक्त हुनेछ। तपाईँको सम्बन्ध निकट नै रहनेछ र साथ सपोर्ट राम्रो पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने मनमुटावले छाड्ने छैन। आफूले लचिलो बन्नुहोला, आफूले कम बोल्नुहोला, त्यो उपयुक्त हुन्छ। त्यस्तै गरी स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। आहार विहारको तालमेल नमिल्दाखेरिमा तपाईँले स्वास्थ्यको पनि ख्याल राख्नुहोला भने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। मन फुरुङ्ग बन्नेछ। आँटे ताकेका काम कार्यहरू समयमा नै सफल बन्नेछन्, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि हौसला मिल्नेछ। विभिन्न अवसरहरूको प्राप्तिले गर्नाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मनलाई लोभ्याउन पनि सक्नुहुनेछ। आज आकर्षण शक्ति बन्नेछ। सहजै तपाईँले अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। मनज्ञ धन आर्जन पनि गर्ने खाले दिन रहेको छ। व्यवसायको सिलसिलामा छोटो रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिँदैन। आम्दानी बढाउन काम सुरु गर्ने समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। बन्द व्यापारबाट तपाईँले आकस्मिक रूपमा धनलाभ गर्ने खाले समय रहेको छ। नयाँ नयाँ सम्झौता गरिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ र जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका समर्थकहरू, प्रशंसकहरू आज बढेर जानेछन् र यो सप्तम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आज आँटेका काम कार्यहरूमा विशेषतः तपाईँलाई विपरीत लिङ्गीले साथ सपोर्ट दिने अनि प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही मनमुटाव थियो भने सुध्रने, प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्ने अवस्था पनि देखिन्छ। आँटेताका काम कार्यहरूबाट तपाईँले निरन्तर रूपमा लाभ उठाउन सक्नुहुन्छ। अगाडि बढ्नुहोस्, नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै व्यक्तिको साथ सपोर्ट आजको दिनमा मिल्नेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा सकारात्मक रहनेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिलाई तपाईँले आफ्नो सिप क्षमता प्रदर्शन गरेर आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि सम्बन्ध निकट नै रहन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट बन्ने अवस्था आज देखियो। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने सुधार आउनेछ, स्वास्थ्य सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नयाँ योजनालाई अगाडि बढाउने खाले समय छ। सकारात्मक परिणाम आज मिल्नेछ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा कुनै पनि क्षेत्रमा निस्कँदा आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा छैटौं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले केही समस्याहरू झेल्नु त पर्छ र पनि त्यसबाट झन आफ्नो अधिकार बलियो बन्नेछ। तपाईले आफ्नो पहुँच स्थापित गर्न सक्नुहुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूपको फाइदा उठाउन सकिनेछ। अनावश्यक विवादमा परिने भए तापनि त्यो विवादबाट झन तपाईलाई बलियो बनाउने र अगाडि बढ्ने खाले समय रहेको छ। कठिन परिस्थितिबाट अगाडि बढ्ने समय रहेको छ। तर्क बहसमा तपाईले आफ्नो पकड जमाउन सक्नुहुनेछ। मान सम्मान इज्जत प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। व्यवसायको सिलसिलामा छोटो रमाइलो यात्रा भ्रमणको अवसर समेत तपाईलाई आजको दिनमा जुटेको छ। जब छैटौं भावमा चन्द्रमा ग्रह रहन्छ, स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि तपाईले कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने हो कि भन्ने सङ्केत देखियो। त्यसलाई तपाईले पूर्व तालिका पूर्व तयारी गरेर अगाडि बढाउनु पनि उपयुक्त हुन्छ। सँगसँगै शत्रु पक्षहरू कमजोर रहने, अन्य दिन तपाईको खुट्टा तान्ने व्यक्तिहरू कमजोर बन्ने र आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने सम्भावना पनि आजको दिनमा उत्तिकै रूपमा बलियो रहेको छ। समय तपाईको पक्षमा छ। जति काम गर्नुहुन्छ आज, जति परिश्रम गर्नुहुन्छ त्यही अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्। छरछिमेकमा कुनै पनि असमञ्जस्यता थियो भने पनि त्यसबाट तपाईलाई सकारात्मक परिणाम, आफ्नो पक्षमा जित हासिल गर्ने खाले समय रहेको छ। आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा सकारात्मक परिणाम नै देखिन्छ। खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिजहरू सिक्ने अनि सिकाउने खाले समय पनि रहेको छ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य झमेलाहरू आइ त लाग्दछ र पनि त्यसबाट पार लगाउन सक्नुहुनेछ। तपाईमा त्यो खाले कला रहेको छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखियो। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि सम्बन्ध झन बलियो बन्दै जान्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आज घनिष्ठ नै देखिन्छ। त्यस्तो धेरै विवाद पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थामा भने थोरै कमजोरी पक्ष देखियो। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत लडेर आफ्नो हक अधिकार स्थापित गर्ने समय छ। नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ भने पहिलादेखि रोकिएका काम कार्यहरू कदमलाई समेत तपाईले पहल गर्दा बन्ने सङ्केत देखिन्छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। बल बुद्धि विद्या मिल्ने खाले आजको अवधि रहेको छ। विशेषतः यो पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ। अघिल्ला दिनहरू केही झन्झटिला थिए, आफूले गर्ने पर्ने काम कार्यहरू, आँटे ताकेका काम कार्यहरू पनि पुरा भएका थिएनन् भने आजबाट तपाईँले रोकिएका काम कार्यहरूलाई निरन्तरता दिन सक्नुहुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध निकट बन्दै जानेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम कार्यलाई सम्पादन गर्ने तपाईँलाई मौका पनि जुट्नेछ। सन्तान वा अनुयायीले तपाईँलाई प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने खाले योग पनि देखिएको छ। सहयोगीहरूको राम्रो साथ समर्थन मिल्नेछ र तपाईँका नयाँ काम कार्यहरूलाई पनि अगाडि बढाउँदाखेरिमा अपरिचित व्यक्तिको समेत साथ समर्थन आज मिल्नेछ। उद्योग र व्यापार व्यवसायबाट समेत उत्तिकै रूपमा फाइदा जुट्नेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सहजै तपाईँले पछि पार्दै लक्ष्यमा पुग्न सक्नुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने खाले समय रहेको छ भने परिवारजनमा समेत केही मनमुटाव थियो भने आजबाट सम्बन्ध निकट बन्ने र त्यो मनमुटावबाट पार लाग्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। कुनै पनि खाले अप्ठ्यारा परिस्थितिहरू आइलागे भने तपाईँले आज परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर अथवा सन्तान पक्षलाई अगाडि बढाएर आफ्ना काम कार्यहरूलाई निरन्तरता दिन सक्नुहुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उत्कृष्ट समय मान्नु पर्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा छोटो समयमा नयाँ नयाँ चिजहरू सिक्न सकिने सम्भावना देखियो। सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम प्रद छ, तर गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। अघिल्ला दिनहरू देखिएका अन्यलता हटेर जानेछन् भने नयाँ सम्झौताका साथ अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त रहन्छ र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर जुट्नेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। अगाडि बढ्नुहोला। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नका लागि पनि अनुरोध गर्दछु। र आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ आजको राशिफललाई यहीँ विराम दिँदै म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।